वाउ, अब चाहिँ म जङ्गल छिरिसकेँ है। यस्तो कुल क्या, यस्तो कुल। आज चाहिँ दामी बुके सुके लिएर म चाहिँ होइन छिरिसकेको छु ल मेरो भ्लग स्पटमा। वाउ, प्रकृति भनेको यो हो नि त। मेरो स्विमिङ पुल चाहिँ तल देख्न सक्नुहुन्छ होइन, बर्बाद नै भइसकेको छ कि। खासमा आज यो सफा गर्नको लागि आएको, तर यो बुके बनाउँदा बाटोमा भुल्दा होइन मसँग आज धेरै टाइम छैन। अब के कति सक्छु यो सफा गर्ने कोसिस चाहिँ गर्नेछु भरे है। अब एकछिन स्विङमा मच्चिनुपर्छ है कुल जङ्गलमा। चुटी चाहिँ नझर ल, यो मेरो डोरीहरू कमजोर हुन आँटिसकेको छ कि, चुटी झऱ्यो भने चाहिँ फेरि फ्यात्तै भुइँमा। ओके, तिम्रो मुटुको कुनै कुनामा मलाई राखिदेऊ। मेरो आजको खाजा चाहिँ रेडी भइसक्यो ल। बिफ सुप र यहाँ चाहिँ चापागेटी रामेन छ कि, रामेन चाहिँ देखेको छैन ल, यहाँ भेजहरूले पुरै छोपिहालेछ। अब भोक भोक पनि लागिरहेछ, दामीसँग खाइदिन्छु म चापागेटी रामेन। दामी। Hi everyone, welcome to Samir Vlog, another new video guys. आज पनि म जङ्गलतिर निस्किँदैछु है। हिजो लेट नाइट बस्यो साथीहरूसँग है, अनि एकदम ढिलो उठेँ म। अनि उठेर अलिकति फ्रुट्सहरू खाएँ, अनि त्यसपछि जङ्गलतिर लाग्दिनु पऱ्यो भनेर जङ्गलतिर लाग्दैछु। जङ्गलमा चाहिँ मेरो काम धेरै छ क्या, त्यो पत्करहरू अनि त्यो फोहोर पानीहरू सोर्नुपर्ने है। अनि अहिले कोरियामा चाहिँ होइन पुरा खडेरी लागिरहेछ क्या, कोरियामा चाहिँ पुरा खडेरी लागिरहेछ, पानी परेकै छैन। अनि यो मेरो भ्लग स्पट जाने बाटोमा क्या कस्तो दामी फुलहरू फुलेछ क्या, यो येल्लो कलरको अनि व्हाइट कलरको है। यो चाहिँ रोपेको फुल चाहिँ होइन है, ऱ्यान्डम आफै पलाएर आफै फुलेको फुलहरू हो। कस्तो दामी क्या यो व्हाइट पनि। अनि यता त झन् कति दामी। म यसको एउटा बुके बनाउनु पर्यो, दामी हुन्छ होला। यो व्हाइट फुल र येल्लोको म बुके बनाउँछु ल, कस्तो देखिन्छ। मलाई कस्तो राम्रो लाग्यो क्या। अनि यसको बिचमा चाहिँ यो येल्लो भित्र। यो चाहिँ मैले अघि नै भनिसकेँ, यो रोपेको फुल होइन ल, यो चाहिँ ऱ्यान्डमली आफैले पलाएको यो जङ्गल मेरो भ्लग स्पट जाने बाटोमा है। अनि मलाई चाहिँ जाँदा जाँदै यसको एउटा बुके बनाउनु मन लागेर यसको साइड साइडमा यो येल्लो अब फेरि व्हाइट, यसमा फेरि खास चाहिँ यो फुल भन्दा पनि एक किसिमको झार नै हो, हाम्रो नेपालमा नि पाउँछ यो झार चाहिँ, तर कस्तो मजाले एकनासले फुलेको के यहाँ चाहिँ।
हे मैले बनाएँ, कस्तो दामी क्या। यसको स्मेल पनि कस्तो मिठो आउने रहेछ क्या। यो येल्लोको भन्दा यो व्हाइटको चाहिँ दामी। हे हे यो बुके बनाउँदा के गर्दा मेरो टाइम यस्तो लस भयो कि न छिटो निस्केको म आज, ढिलो न ढिलो 3 बजीतिर निस्केको, यहीँ 4 बज्न लागिसक्यो। तर बुके चाहिँ दामी बनाएँ है। अनि मेरो सामान चाहिँ यहाँ पनि छ क्या, यो एक लटमा अहिले नसक्ने भएँ, एकछिन आउनु पर्ला यो लिन चाहिँ। यस्तो छ अहिलेको नजारा, दामी। अहिले चाहिँ म होइन 5 मिनटको बाटोलाई पनि 1 घन्टा लगाइरहेको छु कि यहाँ बुके बोकेर होइन, चस्मा लाएर सानमा हिँडिरहेको छु। अहिले सर्पले पक्क ठुङ्गिदियो भने चाहिँ मेरो बर्बाद हुन्छ, खत्तम हुन्छ। अहिले चाहिँ कोरियामा सर्प पाउँछ क्या, त्यस्तो विषालु त पाउँदैन, सानो सानो पाउँछ, र पनि बाइट गरिहाल्यो भने त फेरि बुके सुके फालेर अनि हस्पिटलतिर कुद्नुपर्छ है। त्यही माथि मैले हाफ प्यान्ट मात्रै लाएर आएको छु। म चाहिँ अहिले अझै पुगेको छुइनँ मेरो भ्लग स्पटमा, गाडी भइसकेछ हौ। वाउ, अब चाहिँ म जङ्गल छिरिसकेँ है। यस्तो कुल क्या, यस्तो कुल। आज चाहिँ दामी बुके सुके लिएर म चाहिँ होइन छिरिसकेको छु ल मेरो भ्लग स्पटमा। वाउ, प्रकृति भनेको यो हो नि त। मेरो स्विमिङ पुल चाहिँ देख्न सक्नुहुन्छ तल होइन, बर्बादै फोहोर छ कि। आज खासमा म चाहिँ यो सफा गर्न आएको हो कि, यो पत्करहरू पनि सफा गर्न आएको। तर बाटोमा यो बुके बनाउँदा के गर्दा होइन मेरो कुन्तको ढिलो निस्केको पनि टाइम यस्तो मैले बाटोमा लगाइपठाएँ, 1 घन्टा जति टाइम खर्च गरिपठाएँ। अब के कति सक्छु होइन यो सफा गर्न। अनि खाजा पनि बनाएर खानुपर्ने हुन्छ भरे। खाजाको लागि चाहिँ आज मैले चापागेट्टी रामेन लिएको छु, तर म त्यसको मसला हालेर चाहिँ बनाउँदिनँ, भरे म तपाईँहरूलाई देखाइहाल्ने छु। तर आजको मेरो स्पेसल चाहिँ यही बुके भयो है, दामी। यसलाई एकैछिन पानीमा राखेर म फ्रेस भरे बेलुकीसम्म राख्ने कोसिस गर्छु। अहिलेसम्म त फ्रेस नै छ। सरर जङ्गलमा चाहिँ यस्तो कुल फिल गर्छु है म चाहिँ। को कसले जङ्गलमा कुल फिल गर्नुहुन्छ होइन, को कोले एक्लै क्या चिल फिल गर्नुहुन्छ, कमेन्ट बिलो है। मलाई चाहिँ साथी पनि चाहिँदैन, कोही चाहिँदैन, एक्लै है। Self happiness is great. अब म चाहिँ यो मेरो बुके सुके राखेर तल मेरो छोडिराखेको सामान लिन जान्छु अनि भक्राक बोक्रुक मेरो सामानहरू मिलाउँछु। अब चाहिँ म मेरो सामानहरू भक्राक भुक्रुक मिलाइदिन्छु होइन। यो सामान सबै बोकेर आएको कि गर्मी गर्मी फिल भइरहेको छ। पहिला यो टेन्टलाई टाकिदिन्छु म। यो चाहिँ मैले पिउने चिसो पानी लिएको होइन। अब यसमा चाहिँ म यो बुकेलाई राखिदिन्छु क्या। अब यसमा चाहिँ यसलाई राखिदिन्छु म। बिचरा पहिला आउन आँटिसक्यो। यतातिर त बाँच्न बाँची पनि सकेछ। एत। यसलाई चाहिँ यहाँ, वाउ। अब चाहिँ म मेरो स्विङ बेडलाई पनि टाँकिदिन्छु यहाँनिर। अब एकछिन स्विङमा मच्चिनुपर्छ है, कुल जङ्गलमा। चुटी चाहिँ नझर ल, यो मेरो डोरीहरू कमजोर हुन आँटिसकेको छ कि, चुटी झऱ्यो भने चाहिँ फेरि फ्यात्तै भुइँमा। ओके। तिम्रो मुटुको कुनै कुनामा मलाई राखिदेऊ, हो तिम्रो मुटुको कुनै कुनामा मलाई राखिदेऊ, मलाई राखिदेऊ, मलाई राखिदेऊ। आज चराहरू कता गएछ हौ? सधैँ त मलाई जिस्काउनु आउँथ्यो, आज म तिनीहरूलाई जिस्काउनु पर्ला। हाम्रो लेकमा एउटा चरा कराउँछ कि, म त्यो चरा चाहिँ कराएको आवाज चाहिँ सुसुलाबाट गर्छु है त। कता गएछन् सबै आज? आहा। तमरै दोभानको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन उमेर फर्केर। हो हो, हिजो लेट नाइट बसेकोले गर्दाखेरि आज मुड नै त्यति ठिक छैन हौ। अब मेरो सामानहरू बाक्रुक बुक्रुक निकाल्छु म। मसँग के के छ भने नि, यो मेरो चेयर भइहाल्यो। आज मैले भरे खाने रामेन चाहिँ यो हो है। यहाँ भेज छ, यो चाहिँ अहिले म निकाल्दिनँ, ओइलाउँछ।
अब एकैछिन यहाँ आराम गर्नुपर्छ है। कोरियामा पनि बिस्तारै बिस्तारै गर्मी बढिरहेको छ है। पानी चाहिँ परेकै छैन। अघि पनि मैले भनिहालेँ, पुरै खडेरी लागिरहेछ कोरियामा चाहिँ। अघिको त्यो फुललाई चाहिँ मलाई यसरी बुके बनाइदिएको छु ल, यसरी। कस्तो दामी क्या। तर तिमीहरूको मैले आज हत्या गरेँ है, मलाई पाप नलागोस्। तिमीहरूको बगैँचामा मैले चुटाइदिएँ आज। तर तिमीहरू मेरो स्पेसल गेस्ट हो यहाँको। दामी। यहाँ चाहिँ छ होइन, बिफ रिब छ के। अब यसलाई चाहिँ एकछिन मैले काटकुट गर्नुपर्ने हुन्छ। यो चाहिँ म पुरै खाइसक्दिनँ नि त। खास यसलाई चाहिँ मैले यसको समाउने ठाउँ बनाएर त्यसको मासु मात्रै आज चाहिँ म युज गर्छु। म पुरै खाइसक्दिनँ, त्यही भएर। बल्ल आएछ ढुकुर, मलाई जिस्काउँदैछ। आज मैले खासै काम गरिनँ। खासमा आज यो सबै सरसफाइ गर्न आएको हो। अल्छी लाग्यो आज। अब एकछिन पछाडि रामेन बनाउँछु अनि खान्छु अनि झर्छु। आज म खासै काम गर्दिनँ होला। कस्तो दामी ढुकुर कराउँदैछ क्या यहाँ माथि, म माथि। आजको मेरो खाजामा चाहिँ के छ भने नि, यो स्पागेटी रामेन लिएर आएको छु कि, अनि यो चाहिँ बिफ रिब हो। अनि यो बिफ रिबलाई छेकेर त्यो समात्न मिल्ने बनाउनु पर्ने छ कि अर्को नेक्स्ट भिडियोको लागि। अनि अब म चाहिँ यो बिफ रिबलाई छेक्न थाल्छु। अब चाहिँ म यसलाई होइन छेकेर यसको करङ निकाल्छु। यसलाई चाहिँ होइन यत्तिकोमा छेक्नु पर्ने छ मैले। ओके, दामी। अब यसको पनि यसरी नै म यसको पनि निकाल्छु। ओके, मैले चाहिँ यो रिब निकालिसकेँ है, दामी। अब चाहिँ म यहाँनिर होइन यो स्पागेटी चाउचाउलाई बोइल गर्छु। यहाँ पानी राखिदिन्छु है। ल, यसको यो नै निस्किरह। हल्का यसमा ओलिभ ओइल पनि राखिदिन्छु म। यसको मसला चाहिँ म युज गर्दिनँ ल, यसको मसला चाहिँ आज म युज गर्दिनँ, यसलाई मात्रै युज गर्छु म। पानी उम्लियो है। अब चाहिँ म यसलाई यो चाउचाउलाई यहाँ राखेर बोइल गर्छु। अब चाहिँ यो चापागेटी रामेन पाकिसक्यो। अब यसलाई म यो भाँडामा निकाल्छु। मैले चाहिँ त्यो अघिको चापागेटी रामेन चाहिँ यहाँ निकालिसकेँ है। अब यसमा हल्का ओलिभ ओइल लाएर राखिदिन्छु। ओके, त्यो चापागेटीको लागि होइन, मैले चाहिँ यो त्यो बिफ मिटलाई चाहिँ यस्तरी बोइल गरेको छु ल। किनकि भिडियो क्लिक गरेँ भनेको क्लिक नै गरेन रहेछु क्या। यसमा चाहिँ प्याज हालेको छु होइन, टमाटो, लसुन, अनि त्यसपछि ओलिभ ओइल, अनि टिमुर हालेको छु, अनि टिमुरको छोप अनि नुन छ ल। अब यसलाई चाहिँ म 1 घन्टा जति पुरा बोइल हानिदिन्छु क्या, अनि दामी सुप रेडी हुन्छ। यहाँ दामी सुप बन्दैछ है। अब चाहिँ म थोरै भए पनि त्यो स्विमिङ पुल साफ गर्नु पर्यो है, थोरै भए पनि। उफ, त्यो मेन मेन फोहोरहरू चाहिँ होइन, त्यो पातहरू झरेर एकदम कुहेको थियो कि, त्यो चाहिँ सब साफ गरेँ। अनि त्यहाँको पानी पनि लगभग आउने जति सब साफ गरेँ। अझ यसलाई धेरै साफ गर्नुपर्छ।
लगभग ब्याक्टेरिया मार्ने औषधिहरू मैले युज गर्नुपर्छ, किनभने यसमा पातहरू कुहेर त्यो ब्याक्टेरियाहरू यहाँ इन्फेक्ट के अरे फैलिसकेको छ। त्यही भएर अब चाहिँ तलतिर मेरो सुप के कस्तो भयो म त्यतातिर झर्छु। यहाँ मेरो सुप चाहिँ लगभग 1 घन्टा बढी भइसक्यो कि यो आमामा यस्तो दामी बोइल भएछ कि। अब यो चाहिँ त्यो चापागेटी रामेनसँग स्याम्म खाइदिने हो। अब म यसमा चाहिँ होइन थोरै धनियाँ टप गरिदिन्छु। यता बस, यहाँ मेरो भेज छ। ओके, भयो। प्याजलाई पनि ओके, अब यो चाहिँ लास्ट ठुलो पिस छ नि त, यसलाई चाहिँ म दुई पिस बनाउँछु। औ झनै भाग्यो। ओके, दामी पाकेछ। यो चाहिँ सिङ्गलै होस्। वाउ। अब चाहिँ म यहाँ सर्भ गर्दैछु ल। म चाहिँ सलाद पत्ताहरू लिएको छु। म चाहिँ सलाद पत्ताहरू एकदमै मन पराउँछु, त्यही भएकोले गर्दाखेरिमा यसलाई चाहिँ यसरी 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 ओके, यो रेड लिफ चाहिँ यहाँभित्र भयो है। अब चाहिँ म यसलाई होइन, यसलाई यहाँ राखिदिन्छु। अनि ज्याट लाएर ओके ओके। अब यो सुपलाई चाहिँ होइन, यो सुपलाई चाहिँ यहाँ दामी भयो है। यो लेमनलाई चाहिँ यहाँनिर तिनवटा मात्रै। त्यसपछि यो चाहिँ धनियाँ। मेरो आजको खाजा रेडी भयो। मेरो आजको खाजा चाहिँ रेडी भइसक्यो ल। बिफ सुप र यहाँ चाहिँ चापागेटी रामेन छ कि, रामेन चाहिँ देखेको छैन ल, यहाँ भेजहरूले पुरै छोपिहालेछ। अब भोक भोक पनि लागिरहेछ, दामीसँग खाइदिन्छु म। अब चाहिँ यहाँ चाहिँ होइन आज के भयो, 7 बजी नै झमक्कै रात पऱ्यो होइन। अब चाहिँ म खाजा खाइदिएको ल।
चापाकेटी राम्यन। एकदम। ओ, लामखुट्टे आएछ। आँखामा पस्यो। आमामामाम। लामखुट्टेले खाँदैन।
दामी खाइयो। लामखुट्टेले चाहिँ यस्तो धोबी हान्यो कि, यस्तो धोबी हान्यो कि। उफ। अघि त चराहरू झ्याउ झ्याउ झुझुम कराउँदै थिएन, कता गएछन्? अब एकैछिन पिङमा मचिनुपर्छ। हो, अब एकैछिन खाएको घटाउनुपर्छ आज। तर कस्तो रात परेको झमक्कै, सधैँ त 7 बजीसम्म उज्यालै हुन्थ्यो। उफ। कस्तो आनन्दले सुत्नु मन लाग्यो। उफ। झर्नुपर्छ। मखमली माया दिउँला हो, परेलीमा आई बसन हो, परेलीमा झर्न सक्छु म हो, मुटुभित्रै राखिदेऊ न हो, मखमली माया दिउँला हो, परेलीमा आई बसन हो। अब जानुपर्छ। अहिले यहाँ चाहिँ रात नै परिसक्यो होइन। अब म चाहिँ मेरो सामानहरू पाकपुक पोका पारेर कम्पनीतिर लाग्छु होइन। को कसले अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भयो, thank you so much for watching. अब अर्को भिडियोमा भेटौँला। Take care, bye bye.